पालाको त्यहाँ नाच देख्ने, सुन्दरीहरूको नाच हेर्ने त्यस्तो ठाउँ छ क्या त्यहाँ। तर त्यहाँ अहिले इन्डिया भयो।
यिनीहरूको यहाँ तलैसम्म बाटो छ, यहीँसम्म बाटो छ, यिनीहरू धेरै हिँड्नु पर्दैन।
यहाँ तल जङ्गल छ नि टन्नै, 2 किलोमिटर 3 किलोमिटर।
यस्तो हिँडेको हिँडेको उकालो उकालो यस्तो छ कि यिनीहरूको उकालो उकालो छ, उकालो भन्छ कि ओह्रालो ओह्रालो।
इन्डियाको मान्छे र नेपालको मान्छेमा अहिलेको स्थितिमा हेर्दाखेरि इन्डियाको 4 भागमा एक भागको आधा आउँछ नेपाली, अरू बाँकी जम्मै इन्डियन आउँछ।
हजुर।
हजुर सर।
त्यो अनि जस्तो यो पहिला पहिला नै यस्तै हो कि जुन ठाउँमा हामी आएका छौँ, तर थारूको कल्चरलाई यहाँ इन्डियन कल्चरले एउटा चाहिँ कब्जा गरिसकेको जस्तो देखिन्छ। यहाँ प्रत्येक 100 जनामा 2 जना मात्रै नेपाली छ र मलाई जहाँसम्म लाग्छ यहाँ अहिले भइरहेको यो देखिरहेको अवस्थामा म बसेको ठाउँमा यहाँबाट यता इन्डिया र यहाँबाट यता नेपाल भन्ने खालको कुराहरू यहाँ मैले देखेँ। यो 10 गजा भन्ने क्षेत्रमै हामी रहेछौँ र इन्डियनहरू
पछि त्यो परिवर्तन भएर लुटिएको हाम्रो यो जो हाम्रो राज्यको टुक्रा, त्यसलाई अब हामीले आउने दिनमा हामीले हाम्रो अस्तित्वमा समेट्न पर्छ। त्यो ध्येयमा हामी
गढीको मन्दिरमा हामी पूजाआजाको निम्ति लागिरहेका छौँ। भर्खरै पूजा सकेर सोमेश्वर कालिका मन्दिर
होइन, कुन एफएम हो दाजु? म हेर्छु न्युज।
हामीले यहाँ लागिरहेका छौँ।
दाजु, कुन एफएम हो नि?
भाइ त्यो मास्क खोल अनि ल, तिम्रो नाम के हो?
युवराज अधिकारी, राजापुर,
भाइको घर? अनि भाइ यो मन्दिरमा केमा हुनुहुन्छ? स्वयंसेवक?
स्वयंसेवक छु।
अनि कति वर्षदेखि यहाँ काम गर्दै हुनुहुन्छ?
म 5 वर्ष भयो।
सोमेश्वर गढीको विषयमा जानकारी दिनु न।
जानकारी।
थारू संस्कृतिसँग झल्को आउने मन्दिर हो, तर किन यो कब्जामा गएको हो यो अहिले इन्डियाको?
हो सर। होइन सर, अब त्यस्तो किसिमको छैन, त्यस्तो गएको छैन।
हजुर।
र यो जुन हाम्रो थारू ऊ छ नि, गुरौ खलकले यहाँ पूजा गर्ने र मन्दिर बनाएको हो।
हजुर। हजुर।
र त्यस्तै गर्दै गर्दै नेपालको मान्छे पछि आउन छोड्यो, आउन।
हजुर।
ल हेर्नुहोस्, हाम्रा पूर्वजहरूको सब रीतिको कति चमत्कारी थियो, कति भक्त थियो प्रकृति। ल हेर्नुहोस्,
अँ
सबै ऋषिमुनिहरूको तपस्या गरेको ठाउँ हो यो।
हजुर।
रामहरू पहिला यही बाटोमा आएर बस्ने, राम जन्मभूमि पनि हो।
हजुर।
कृष्णको बुद्धको कृष्ण पनि छ यहाँ। पाँच पाण्डवहरू पनि घुमेको ठाउँ हो यहाँ बसेको, गुप्तवास के बसेको भन्छ, गुफा जति यहीँ छ जम्मै माथि।
गुफा। हजुर। हजुर।
यसको लागि सबभन्दा विश्व प्रख्यात नै हो नि। पहिला पहिला अङ्ग्रेजहरूले यो ठाउँमा युद्ध गरेर पनि जित्न नसकेको ठाउँ हो यो।
हजुर।
त्यस्तो ठाउँ यो हाम्रो माडी भन्ने।
हजुर। यो सोमेश्वर गढीको बारेमा के के छ हजुरसँग जानकारी, किंवदन्तीहरू?
यहाँ दुर्गा कालीको शक्ति भनेर सबैले प्रचलित छ।
हजुर।
त्यति बेला अङ्ग्रेजले आएर आक्रमण गर्दाखेरि दुर्गा काली रिसाएर बाघले त्यो अङ्ग्रेजलाई समातेर लिएर गएको पछि अङ्ग्रेजहरूले आएर युद्ध गर्न नसकेको अरे।
हजुर।
अनि युद्ध गर्न छोडेर अनि भागेको अरे अङ्ग्रेजहरू।
हजुर।
त्यो पहिला किंवदन्ती त्यस्तो थियो कि यहाँ।
हजुर। नमस्कार म्याम, के छ यो सोमेश्वर गढीको बारेमा के जान्नुभएको छ, बुझ्नु भएको छ?
नमस्कार। सोमेश्वर गढीको बारेमा मैले जानेको, मैले बुझेको होइन, मैले सुनेको के छ भने हाम्रो यो थारूहरूको जुन छ नि गर्दीमा गुरौ खानदान भन्छ, गुरौ खानदानले यहाँ आएर बस्ने, नबालेसम्म यो पूजा सुरु हुँदैन।
हजुर। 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 हजुर।
त्यहाँ मात्रै होइन, इन्डियामा खै कुन गाउँ पनि छ, त्यहाँ पनि यो चैते दसैँमा जुन यो 15 दिन मेला र हरेक वर्षको पनि थारूहरूले आएर नयाँ वर्षमा होइन आएर यहाँ पूजा गर्ने गर्दछ।
हजुर।
र यो गुरौ खानदानको के छ भने देउतै यही नै। र उहाँहरूको कस्तो छ भने बिहा गरेर सुरुमा ल्याउँदा त्यो बाघ थियो अरे एउटा बाघ, पोथी बाघ, बाघलाई त्यो पहिला दुला दुलैले देखाउनै पर्ने, दुलै देखाउनै पर्ने होइन। त्यो देखाउने क्रममा अनि जो दुलै एकजना थियो अनि एकदमै तर्सियो अरे। त्यो तर्सिँदाखेरि अनि बलेको अगुल्टो फाल्यो अनि त्यसरी बाघ भाग्यो अरे उहाँहरूको देउता होइन। र यहाँ छ। अनि पहिला यहाँ पूजा गर्दाखेरि राँगा काटेर पूजा गर्थ्यो, बोका काटेर पूजा गर्थ्यो। त्यो राँगा काटेर झाडीमा फाल्दाखेरि बाघ आएर खान्थ्यो अरे के। त्यो सुनेको त्यस्तो छ होइन। गुरु खानदानको मेन भनेको यो थारूको पुजारीले नै पूजा गर्नुपर्छ।
हजुर। अब जस्तो यहाँ पूजा गर्दाखेरि के के फल पाइन्छ भन्ने त्यस्तो के छ किंवदन्ती अनुसार?
यहाँ अब के के अब आफूले चिताएको के छ, अब थुप्रैले बच्चा पनि माग्ने गर्दछ होइन, विदेश जाने क्रममा अब भाकल गर्ने गर्दछ, त्यस्तै पूजा गरिराख्नु।
हजुर। हजुर। हजुर।
अहिले पनि हामीले देखिराखेका छौँ बोका पूजा गरेर फर्किराख्नु भएको। अहिले मात्रै होइन, साउन महिनामा यो साउन महिनाभरि पनि पूजा गर्न आउनुहुन्छ सोमबार सोमबार है महादेवको पूजा हुन्छ।
महादेवको बाघको पनि त्यहीँ छ, त्यही भएर त्यो बाघको राखेको कारण।
हजुर, बाघको चित्र रहेछ होइन?
यहाँ त राति राति दुर्गाको वाहनको रूपमा चिनिन्छ नि त बाघलाई।
हजुर हजुर।
राति यो जङ्गलमा बाघ त्यसै हिँड्छ, तर कुनै पनि पब्लिकलाई क्षति गर्दैन। बाघ त्यसै पनि हिँडिन्छ, देखिन्छ, गर्जेको
ए
त्यसै भएर आकृतिहरू
सुनिन्छ।
हजुर।
आकृतिहरू यसरी राखेको अझै छन् आकृतिहरू माथि ऋषिमुनिहरू।
भाइ पानी अलि राम्रोसँग खाऊ, छिटो खाऊ है। अमृत पानी भनेको छ यो अमृत पानी।
घाँटीभित्र तल
चन्द्रकुवा अरे यसको नाम।
त्यहाँ मुक्त हुने प्रयास भनेको के रहेछ? त्यो मुक्त हुने प्रयास
मुक्त हुने प्रयास। कति कति रहेछ?
बिस्तारै हिँड, लुड्केला फेरि।
हामी यो सोमेश्वर गढीको तीर्थधाममा यात्राको क्रममा छौँ। हाम्रो साथीहरू हुनुहुन्छ, आइरहनु भएको छ। सबजना फेमस
वीर पुर्खाहरू पहिला यस्ता यस्ता ढुङ्गा मुढाहरूसँग लडेर जितेको देश हो नि।
हो
अहिलेका चोर नेताहरूले जम्मै बेचेर गए।
हो, अपराधीहरू
अपराधी नेताहरू, वीर गोर्खालीहरूले आफ्नो रगत बगाएर देश अर्ज्यो, डाँकाहरूले सके।
देशद्रोही सके।
अब हामी पनि वीर गोर्खालीको सन्तान, हामी खुकुरी लिएर हिँड्न पर्ने गर्छ, नेताहरूलाई छप्पाएर फ्याँक्नु पर्ने।
सोमेश्वर गढीमा पूजा हुने थारूको
मेन पहिला कुरो थारूहरूको हो। अब अहिले फेसनेबल जसको दुनियाँ चल्यो, अहिले सबैजना धर्म कर्ममा ध्यान दिए।
तर यहाँ
विक्रम बाबा पनि त चौधरीहरूकै त हो नि, फेमस भएर जम्मै आएको।
हो हो, तर यहाँ इन्डियनहरूको ज्या उपस्थित छ।
ज्यादा चाहिँ इन्डियनहरूको छ एकदम।
के भन्न चाहनुहुन्छ इन्डियनहरूले के के सम्म गरेका छन् यहाँ?
ए लुट्नु लुट्छन् नि सबै, देशै बेचिसक्यो नेताहरूले, अनि उनीहरूकै वर्चस्व छ यहाँ हर चिजमा। यहाँका हाम्रो नेपालीहरू उनीहरूकै गुलाम भएछन्। अब के गर्नु, देशै बेचेर सक्यो, अब हर चिज उनीहरूकै छ। जे गर्न मन लाग्यो उनीहरूले गर्छन्, नेपालीहरू बोल्न सक्दैन।
अब हामी एकदम नजिक छौँ मन्दिरमा आइपुगेको आयौँ।
अब मन्दिर आयो होला।
सोमेश्वर गढीको बजारमा आइपुगेका छौँ। बजार छ, मन्दिरमा हामी आइपुगेका छौँ। सबै इन्डियनहरू, सबै इन्डियन,
त्यहाँ भगवान् शिवको शिवलिङ्ग छ।
सबका सब इन्डियन। इन्डियनले लेखाएको छ यहाँ। पुरै ज्यादा इन्डियन थिचोमिचो सोमेश्वर गढीमा। ल हेर्नुहोस् है, सबै इन्डियन, सबै इन्डियन, इन्डियन। ल हेर्नुहोस्, सब इन्डियन। यहाँ नेपाली कुनै देखिएन, सबका सब इन्डियन। हेर्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू, यहाँ आइपुग्दा त हामीलाई किन नेपालमा छैनौँ, इन्डियातिर आयो जस्तो पो फिल हुन थाल्यो। के हो यो?
बोर्डरै हो त,
इन्डिया बोर्डर त
बोर्डरै हो त यो। अनि यो पुरै यहाँदेखि यता इन्डिया, यहाँदेखि
उज्याला कस्मेटिक पसल
ऊ छ यहीँ ब्यारेक छ, यहाँ तल, यहीँ तल छ।
यहीँ तल छ ब्यारेक।
अब यताको पनि सशस्त्रले यतै ल्याउने हो, उता नराख्ने, तल नराख्ने।
ए भनेपछि यो बोर्डर भयो, यता नेपालीको पसल, हजुरको नेपालीपट्टि भयो, यिनीहरूको इन्डियनपट्टि भयो।
हजुर, नेपाल त्यो भयो।
अनि यहाँ त नेपालीभन्दा त धेरै इन्डियनहरू देखिन्छ त नि।
हो, त्यही कुरा न हो सर, त्यही कुरा हो। हामी त छोडेपछि त्यहाँदेखि इन्डियाको मान्छेलाई हडप्न खोजेको थियो यसलाई।
यो मन्दिर त
इन्डियाको मान्छे धेरै आउन थाल्यो, किनभने इन्डियाको मान्छेलाई के भन्थ्यो भने हाम्रो मङ्गत पुरा हुन्छ अरे, हाम्रो मागेको पुरा हुन्छ अरे भनेर यसरी आइराखेको छ। र
पछि कब्जा गरेको उनीहरूले, पहिला सीमा यहाँ थियो कि अझै उतै थियो?
उतै थियो सर, जुन यी गिर्जा प्रधानमन्त्री भयो नि सर, अनि के भन्यो उहाँले, जहाँदेखि पानी इन्डिया जान्छ इन्डिया भयो, जहाँदेखि नेपालको नेपाल जान्छ पानी त्यो नेपाल भयो, त्यसरी छुट्याइदियो सर, होइन?
हजुर हजुर। भन्नाले पहाडको टाकुराबाट उता इन्डिया, यता नेपाल भनेर टोक्यो।
त्यसरी छुट्याइ हजुर नेपाल भयो। नत्र भने हाम्रो पहिला 10 गजा भनौँ न, अहिले 3 किलोमिटर उता थियो, उता होइन, अहिले त यहीँ भयो नि त, यहीँ बनाइदियो।
10 गजा अझै उता हो अहिले, 10 गजा यही बनाइदियो अहिले।
खोइ अब त्यो के गर्यो हामीलाई थाहा छ।
हत्तेरिका, यो कति वर्ष भयो यस्तो भएको
यस्तो भएको लगभग अब भयो होला भनौँ न, गिर्जा प्रधानमन्त्री भएको बेलामा कति सालमा थियो,
हुँदा फेरि? गिर्जा प्रधानमन्त्री भएपछि यस्तो भयो।
भएपछि यो भयो। नत्र भने हाम्रो अझै पनि म तपाईँलाई
3 किलोमिटर चेप्यो।
तल दरबार छ हाम्रो,
भर्खरी कुटी।
छ यहाँ नेपालको दरबार छ।
भनेपछि त्यो अहिले इन्डिया पऱ्यो त्यो।
हजुर, इन्डिया पर्यो।
अहिले इन्डिया पऱ्यो, पहिला नेपालको हो नि त्यो।
नेपालको दरबारमा अहिले इन्डियाको फोर्सहरू बसिराखेको छ।
ल हेर्नुहोस् त।
अंशु वर्माको पालामा यो इन्डिया भारतको व्यापार हुँदाखेरि यो हुन्थ्यो, यो बाटो थियो अरे क्या, यो नाका अंशु वर्माको पालाको।
हजुर हजुर।
अनि भर्खरी कुटी भन्ने छ के।
भनेपछि त यहाँ त पुरै अतिक्रमण, हेर्नुहोस् त, पुरै अतिक्रमण रहेछ है।
तपाईँको यहाँ नदी छ होइन?
ल अब यो बुझियो, यो अति दुःख लाग्दो कुरा होइन। के भन्न चाहनुहुन्छ हजुर?
अब 47 साल नेपालीले त्यो सोच्नु पर्यो। यस्तै गरी यहाँ लुटिएको छ। यहाँ लगभग त 3 किलोमिटर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा 3 किलोमिटर लुटिएको हाम्रो सम्पत्तिलाई हामीले त छोड्न सक्दैनौँ होला, कुनै राजनीतिक पार्टीले छोड्यो होला, हामी छोड्न सक्दैनौँ।
ल
रिता दिदीको पसल पनि छ त्यता।
हामी आज यो सोमेश्वर गढी धाममा आएका छौँ। यहाँ मैले देखिरहेको छु धेरै जसो नेपालीत्व देखिने खालको केही पनि छैन। यो थारू संस्कृतिसँग सुहाउँदो एउटा चाहिँ शिव महादेव मान्ने सोमेश्वर गढी, सोमेश्वर धाम एउटा शिव महादेव मान्ने धेरै आए यहाँ भन्ने कुरामा समस्या होइन। यो हिजोको दिनमा हामीले यसको इतिहास एउटा बुझ्दै गर्दाखेरि हिजो अंशु वर्मा कालदेखि नै लिच्छवी कालदेखिको यहाँको इतिहास कुराहरू हामीले सुन्न पायौँ। र योभन्दा 3 किलोमिटर उता तपाईँको त्यहाँ 10 कडा गजा थियो। गिर्जाका प्रधानमन्त्री भएपछि यो चाहिँ सरेर यहाँ लिएर आइयो भन्ने खालको छ। यो भनेको के हो भने ठ्याक्कै यो देश बेचुवाहरूको कब्जामा गएको देश, यो देश बेचेर आज यो देशबाट तपाईँको चाहिँ बेचेर धनी बनेका नेताहरूले आज यो देखिरहेका छन्। अब यसरी यो जुन कब्जा गर्ने नीति छ, अब मठ मन्दिर, जमिन, सिमाना, हाम्रा चाहिँ पौराणिक चाहिँ र भूगर्भ एउटा चाहिँ इतिहासका कुराहरू सबै एउटा जुन कब्जामा गइरहेको छ, हाम्रो जमिन सबभन्दा ठुलो कुरो यो जमिन जुन कब्जामा गइरहेको छ यो अत्यन्तै खेदजनक छ। हामीले यो कुरा फिर्ता लिएर आउनको निम्ति हामी आफू शक्तिशाली हुनुपर्छ। त्यसको निम्ति नागरिक बचाउ अभियानलाई एउटा चाहिँ हामीले एउटा आधार मानेका छौँ। त्यसले भोलिको दिनमा आफ्नो देश जगेर्ना गर्छ, देशको गुमेको सान चाहिँ फेरि लिएर आउँछ या गुमेको सिमाना फेरि लिएर आउँछ, फेरि त्यसको चाहिँ एउटा अपनत्व ग्रहण गर्न सक्छ भन्ने उद्देश्य हामीले बोकेर यसरी लागिरहेका छौँ। सीमामा कोही पनि नेपाली फेसबुकमा घरमा कुनामा बसेर फेसबुकमा लेखेर कोही राष्ट्रवादी बन्दैछ भने होसियार हुनुहोस्, तपाईँहरू राष्ट्रवादी होइन। तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ भने आउनुहोस् सिमानामा, हेर्नुहोस् नेपालीको पीडा र नेपालको सिमानाको पीडा यथार्थ हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ तपाईँ नेपालीपन, तपाईँको राष्ट्रियता कहाँ छ भन्ने कुरा। त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सोमेश्वर धाममा नेपालीको जुन एउटा चाहिँ दमन छ, चरम दमन नेपालीप्रति गरेको इन्डियनको दमन र सीमा अतिक्रमण, यो कुरा यहाँबाट म उजागर गराउन चाहन्छु। धन्यवाद। यो भिड, यो जाम, यो सबै सोमेश्वर गढी भक्तजनहरू आउँदै हुनुहुन्छ। यो सबै यहाँ इन्डियन दाजुभाइ दिदीबहिनीहरू ल हेर्नुहोस्, सडकको उपस्थिति छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यता छन्, दुई चारजना मात्रै। यताको अर्को बाटो बन्द गरिएको छ।